दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौं नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा छौँ। यहाँ चाहिँ दैनिक ज्यालादारी संघर्ष समितिद्वारा चाहिँ विभिन्न व्यक्तिहरू उपस्थित भएर चाहिँ काँधमा कालो पट्टी लगाएर चाहिँ शान्तिपूर्ण धर्ना कार्यक्रम राख्नु भएको छ। आउनुहोस्, के कारणले आज उहाँहरूले यस्तो गर्नु पर्यो र किन र के हुँदैछ यहाँ हामी सम्पूर्ण बुझ्नेवाला छौँ।
नमस्ते, म प्रकाश ओली, म नुवाकोट वितरण केन्द्र बेलकोट फिल्ड शाखा अन्तर्गत बेलकोट फिल्ड शाखामा काम गर्छु। म 2070 1 महिना 1 गतेदेखि काम गर्न थालेको हो। अहिले 12 वर्ष भयो। अब हामी काम गर्दै आइरहेका छौँ। यही हो, बिहान हामी 6 बजे उज्यालो भएदेखि काममा खटिन्छौँ, बेलुका 9 बजीसम्म पनि 10-11 बजीसम्म राति लाइन नआएको खण्डमा 11 बजीसम्म हामी काम गर्नुपर्ने अवस्था छ अहिले। तर हामीले काम गरे अनुसार उचित ज्याला र उचित मूल्याङ्कन हामीहरूको प्राधिकरणमा चाहिँ फलाना व्यक्तिहरूले प्राधिकरणमा काम गरेको भन्ने हाम्रो नाम निशाना छैन कि अहिले। त्यो हुनाले हामीले चाहिँ अबको रूपमा के भने प्राधिकरणमा स्थायित्व भएर राम्रोसँग काम गर्ने वातावरण प्राधिकरणले मिलाइदियोस्, छैन भने ठिक छ आजबाट छैन, आजसम्म काम गर्यो छैन तिमीहरू अब आफ्नो आफ्नो सुरु गर भने हामी आफै घर जग्गा भएको मान्छे हामी खेती किसानी गर्छौँ, गाई बस्तु पाल्छौँ, हामी आफ्नो घरको काममा फर्किन्छौँ। यो व्यवहारिक काममा पऱ्यो कि यता पनि छैन यता पनि छैन, दुईपट्टि नभएको कारणले हामीलाई कि टुङ्गो वारको पार लगाइदिनु पऱ्यो कि।
यो चाहिँ 2080 श्रावणको 31 गते चाहिँ हामीलाई 949औं बोर्डबाट चाहिँ बैठकबाट चाहिँ हामीलाई मासिक ज्यालादारी गराएर यिनीहरूको व्यवस्थापन गर्नुपर्छ, उज्यालो नेपाल अभियानमा उहाँहरूको हात ठुलो छ भन्ने व्यवस्थापनले सहमति गरेर हामीलाई 949औं बैठकबाट 3 महिनाभित्र तपाईँहरूलाई चाहिँ हामी मासिक ज्यालादारीको नियुक्ति दिन्छौँ। मासिक ज्यालादारीको नियुक्ति दिएपछि सेवा सुविधाहरू सबै कुरो तपाईँहरूको त्यहाँबाट आउँछ भन्ने खालको सहमति भयो। त्यो सहमति भएपछि हामीले हाम्रो चाहिँ प्रायः जसो कार्यक्रमहरू घोषणा गर्दा वार्षिक उत्सवको दिन पारेर भदौ 1 गते घोषणा गर्ने कार्यक्रमहरू भइरहेको थियो। त्यही अनुसार हामीले वार्षिक उत्सव कुरेर बस्यौँ। त्यो बेला हाम्रो माग सम्बोधन भएन। नभएपछि हामीले पुनः फेरि व्यवस्थापनलाई भन्यौँ किन हाम्रो माग सम्बोधन भएन भन्दा ठिकै छ हामी तयारी गर्दैछौँ, तपाईँहरूलाई निर्णय गरेको कुरो कार्यान्वयन गराउँछौँ, बस्नुहोस् भन्नुभयो। अर्को वर्ष वार्षिक उत्सव आउँदाखेरि पनि कार्यान्वयन भएन। अब फेरि तेस्रो वर्षको वार्षिक उत्सव भदौ 1 गते आउँदैछ। हाम्रो यो विषयमा कार्यान्वयन नभएकोले हामी पीडित छौँ। हाम्रो लगभग म आफै 63 पुसदेखि होइन हजारौँ यहाँ साथीहरू चाहिँ 62-63देखि कार्यालयमा चाहिँ काम गरिराख्नु भएको छ। अब हाम्रो भविष्य अन्तिम अवस्थामा आइसक्यौँ, हामी अन्त गएर काम गर्ने उमेर पनि छैन। अब हाम्रो व्यवस्थापनले लिएर गएर ठिकै थियो, हामी त अहिले कस्तो अवस्थामा छौँ भने यो काम छोडौँ भने हामी के गर्ने, नछोडौँ भनेदेखि यसको रोजीरोटीको ग्यारेन्टी पनि भएको छैन। यहाँबाट निस्किँदाखेरि भोलि हामी जाने कहाँ भन्ने कुरो हाम्रो अस्तित्व पनि छैन। यो किसिम नेपाल सरकारले फेरि के कार्यक्रम लिएर आयो अहिले भने यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, एउटा भरासी मजदुरलाई पनि आबद्ध गराउने भन्ने खालको कुराकानी नेपाल सरकारकै कार्यक्रम भएर आइरहँदा पनि हामीले यत्रो संस्थामा काम गरेको हामी एउटा सामाजिक सुरक्षा कोषमा पनि आबद्ध नहुन वञ्चित हुनुपर्ने अवस्था आयो। किनकि हामीलाई नियुक्ति पत्र छैन, हामी कहाँ काम गर्ने भन्ने नै छैन। अब हामीलाई अर्धदक्ष कामदार भनेर काम लागेको छ, हामी पोलको टुप्पामा चढेर काम गर्नुपर्छ। हाम्रो यहाँ प्राविधिक लेखा आय प्राविधिक सबै कुरा चाहिँ काम गर्ने साथीहरू प्राय 101 साथीहरू सबै पोलै चढेर काम गर्नुपर्छ। तर हामीलाई अर्धदक्ष कर्मचारीको सेवा सुविधा दिने, दक्ष कामदार बराबरको काम लाउने र अर्को कुरो तपाईँको प्रत्येक तपाईँहरूले न्युज कर्मीहरूलाई पनि भन्छु म, तपाईँहरूले प्रत्येकले हेर्नुहोस्, एक वर्षको बिचमा केही नमरे पनि 2 जना 3 जना ज्यालादारीहरू करेन्ट लाएर मरेको अवस्था छ। प्रत्येक हाम्रो त सङ्ख्या बढ्नुपर्ने ठाउँमा हामी घट्दै गएका छौँ। हामी 2813 जनाको अवस्था यो छ। प्राधिकरणमा लगभग 8-9 हजार थायी दरबन्दी होला, त्यसपछि यताउति गरेर 12-13 हजार दरबन्दी हुँदैन, हामी 2813 जना चाहिँ यो अवस्थामा छौँ। अब प्राधिकरणमा हामीले अहिलेसम्म घटाउने काम गरेका छैनौँ, जबकि एउटा साधारण मानेको काम गर्दाखेरि पनि दसैँ पेस्ती पोसाक भत्ता भनेर खुवाउने प्रचलन छ। हामीसँगै बसेका साथीहरू कोही प्राइभेट काम गर्ने सेक्टरमा काम गर्ने त्यसरी खानुभएको छ। हामीलाई दसैँ पेस्ती पनि पोहोरदेखि मात्र खुवाउन थालेको, त्योभन्दा अगाडि हामीले दसैँ पेस्ती खाएको थिएनौँ। ताकि काम चाहिँ भन्नुहुन्छ भने स्थायी कर्मचारीहरू टाढाका हुनुहुन्छ, कोही घर बिदामा जानुहुन्छ, हामीलाई चाहिँ दसैँ ड्युटीमा राखिएको हुन्छ। हामी दसैँको टिकाको दिन तपाईँको ग्राहकको घरमा बत्ती बलेन भनेर हामी त्यो टिका बाआमाको हातको टिका थाप्न छोडेर हामी ग्राहकलाई उज्यालो बनाउँदै ग्राहकलाई चाहिँ हामीले देउता मानेका छौँ, किनभने हामी स्थानीय छौँ, ग्राहकसँग चित परिचित छौँ। हामी प्राधिकरणको व्यवस्थापनसँग भन्दा पनि ग्राहकसँग नजिक भएको नाताले अफिसलाई त बिदाको समय भनेर टार्न सकौँला, तर हामी सधैँ त्यो फिल्डमा जोडिएको भएर त्यो कर्मचारीको नाता र त्यहाँ त अरूले हामी ज्यालादारी भनेर पनि चिन्दैनन्। अचारदेखि के अरे हाकिमदेखि पिउनसम्म, अचारदेखि पिउनसम्म जे भने पनि हाकिम भने नि, पियन भने नि, कामदार भने नि, जे भने नि हामी नै।
त्यही क्षेत्रमा बसेर काम गरिरहेका छौँ। हामीले यत्रो सेवा सुविधा हाम्रो आफ्नो जीवन दानै दिइसक्यौँ, लगभग 18-20 वर्ष यसैमा रगत पसिना बगाइसक्यौँ। यति हुँदा पनि हाम्रो अवस्था चाहिँ अहिलेसम्म दयनीय छ। यसो भएको भएर हाम्रो चाहिँ अब उद्देश्य के भने 900 हामीले अरू अहिले केही नयाँ मागहरू राखेका छैनौँ, हामीले अरू कार्यक्रमहरू पनि छन्, तर 949औं बैठकमा हिजो निर्णय गरेको कुरो यदि सही थिएन भने त्यो निर्णय हिजो किन भयो, यदि सही थियो भने त्यो निर्णय कार्यान्वयन किन भएन? हामीलाई यो निर्णय कार्यान्वयन गराउनुहोस् र हामीलाई नियुक्ति पत्र दिनुहोस्, हाम्रो उचित व्यवस्थापन गर्नुहोस्, हामी काम गर्न तयार छौँ भनेर चाहिँ हामीले यो माग चाहिँ अहिले यसरी राखेका छौँ। अब यो राखिरहँदाखेरि व्यवस्थापनले यो माग सहज रूपमा स्वीकार गरेर हामीले गरेको निर्णय हो, ल ठिकै छ नि त दिन्छौँ भन्ने हिसाबले नियुक्ति पत्र दिनुहुन्छ भने हामी भोलिदेखि आफ्नो कार्यालयमा फर्किन पनि सक्छौँ। अहिले 11 बजे लगभग हाम्रो वार्ता समितिसँग वार्ता पनि हुने भन्ने कुरो सुनेको छु, आधिकारिक कुरो सुनेको छु, तैपनि व्यवस्थापनले त्यो कतिसम्म चाहिँ उसको आफूले दिएको सूचना पालना गर्ने त्यसमा भर पर्छ। यदि त्यो भएन भने अब हामी वारको पार युद्धमा भएको भएर हामी चाहिँ यदि यो निर्णय कि कार्यान्वयन गर्नु पर्यो कि यो निर्णय बोर्डबाट क्यान्सल गराउनु पर्यो। यो निर्णय बोर्डबाट क्यान्सल गराउनु भनेको 2813 जना ज्यालादारीहरू आफ्नो घर फर्क्यो भन्ने हो। अब फर्किन पनि हामीलाई चाहियो नि त। भोलि यहाँबाट फर्केर जाँदा हामीसँगको साथीहरूको 50-60 वर्षको हुनुभयो, फर्केर जाने बेला सँगै त्यही 20 वर्ष काम गर्ने साथीहरूले 50-60 लाख रुपियाँ थाहै कर्मचारीले लिएर जान्छ। तर हामीले आफ्नो मानवताको नाताले 1000-1500 गरेर मासिक जम्मा गरेको पैसाबाट कतिपय वितरण केन्द्रमा चाहिँ 60-50 वर्ष भयो, ल ठिकै छ 10,000 चाहिँ अब जाने बेलाको बाटो खर्च चाहिँ हामी दिएर पठाइदिउँ त भन्दा हाम्रो आफ्नो व्यक्तिगत समितिको खाता छ, पैसा उठाएर त्यहाँ सङ्कलन गरेर त्यो खाताबाट अवकाश हुँदाखेरि हामीले 10,000 गाडी भाडा, किनभने त्यो महिनावारी भनेर दिएको दैनिक ज्यालाको पैसाले त उसको त्यो दैनिक खर्च गर्दैन सकियो। भोलि जाने गाडी भाडा पनि कार्यालय छोडेर घर जाँदा गाडी भाडा नहुने अवस्था हुँदा हामीले 8-10 हजार पैसा दिएर साथीहरूलाई विदाई गरेको अवस्था छौँ। त्यो अवस्था नआओस्, हामीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध होस्, हाम्रो उचित व्यवस्थापन हो भन्ने छ। अब यो हुँदा हुँदै पनि टेरेन भने चाहिँ अब चाहिँ हामी यो निर्णय कार्यान्वयन भएन भने हामी केन्द्रीय कार्यालयमा आमरण अनसन बस्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ। मैले हिजै भनिसकेँ, हामी हिजै मैले भनिसकेका छौँ यो साथीहरूलाई सम्बोधन गर्ने क्रममा यो नेपाल विद्युत प्राधिकरण भनेर जुन अहिले चिनिएको छ, अब हाम्रो साथीहरू जो जो जहाँ दुर्घटना हुन्छन्, जो जो मृत्यु हुन्छन्, हामीले चाहिँ अहिलेसम्म हार्दिक श्रद्धाञ्जली लेखेको भरमा टारेर साथीहरूको अन्तिम संस्कार गरेका छौँ। अब हामीले बाटो बदल्ने बेला आयो, अब चाहिँ जहाँ दुर्घटना हुन्छ ती साथीहरूको लास लिएर आएर हामी केन्द्रीय कार्यालयको गेट अगाडि राख।
जस्तै बाघलाई एउटा खसीलाई बाघ देखाएर घाँस पनि हाल्दै अगाडि बाघ पनि छ, तर त्यहाँ घाँस खाएर त्यो बाघ हेरेर भने जस्तै अब त्यो खसीले घाँस पनि खान पाएको छ, तर त्यो कहिले मोडाउन नि पाएन कि उतापट्टि घाँस आफूले खान पाइरहेको, उता बाघको तनावले मोडाउनु पाएको। अब हामी आफ्नो खेती किसानीमा गएर काम गर्न पनि गएर काम गर्ने अवस्था छैन। बिहान 6 बजीदेखि बेलुका 11 बजीसम्म ड्युटीमा खटिनु पऱ्यो, तर ड्युटीमा खटे अनुसार हाम्रो केही मूल्याङ्कन पनि छैन र चिनारी पनि नभएको अवस्था छ कि अहिलेसम्म। हो, त्यो हुनाले हामीलाई अब प्राधिकरणले के भने अब दियो रूपमा काम गर्ने वातावरण बनाएको छैन भने ल भोलिको दिनबाट छैन तिमीहरू आजसम्म काम गर्यो निस्क जाऊ भनेको खण्डमा हामी आफ्नो घरमा जग्गा गएर खेतीपाती गर्छौँ, गाईबस्तु पाल्छौँ, हामी आफ्नो काममा लाग्छौँ। त्यो हुनाले अब चाहिँ प्राधिकरणले हामीलाई टुङ्गोमा पुर्याइदिनु पऱ्यो कि यो गर भनेर निचोडमा निचोड निकाल्ने काम गरिदिनु पऱ्यो भनेर चाहिँ मेरो धारणा यही हो।
तपाईँहरूको माग अलिकति विशेष रूपमा बताउनु।
हाम्रो माग त अब यही हो। अब अहिले हामीले माग्न त हामीले अब स्थायी नै गर भनेर माग्ने भनेर मागेका हो। अब सकेसम्म पनि हाम्रो अब यो अगाडि भएको कुराहरू हाम्रो मासिक ज्यालादारी गर्ने भनेर चाहिँ निर्णय भइसकेको कुरा पनि कार्यान्वयन नभएको हुनाले हाम्रो माग अब हाम्रो हिजो र आज चाहिँ यहाँ शान्तिपूर्ण धर्ना कार्यक्रम छ। अब भोलिबाट हाम्रो अब केन्द्रीय अध्यक्षज्यूले भनेअनुसार हामी अब केन्द्रीय कार्यालयमा धरनामा बस्ने अथवा आन्दोलनको कार्यक्रममा जाने चाहिँ अब हामी भोलिबाट सायद टुङ्गो लाग्छ होला। अब हामी चाहिँ निरन्तर कार्यक्रममा चाहिँ रहन्छौँ
माग पुरा नभएसम्म तपाईँहरू अझै एकबद्धता रूपमा अझै अगाडि सशक्त भएर बढ्नु।
नभएसम्म चाहिँ। अनि हजुर अझै सशक्त भएर अगाडि बढ्नु।
अनि के लाग्छ तपाईँहरूलाई यो शान्तिपूर्ण धर्ना कार्यक्रम तपाईँहरू प्राधिकरणको अफिसभित्रै यसरी बस्दाखेरि माग पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
अब हामीलाई त अब माग पुरा हुन्छ जस्तो भन्ने आश चाहिँ छ अहिलेसम्म। अब हेरौँ के हुन्छ, माग पुरा होला भन्ने आशमा चाहिँ आशैमा आएका हौँ हामी।
योभन्दा अगाडि तपाईँहरूले कुनै सम्बन्धित कुराकानी भएको छ? यो विषयमा छलफल
त्योभन्दा अगाडि त अब छलफल त पटक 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 भइसकेको थियो।
हजुर, के भन्नुहुन्छ कुनै आश्वासन
छलफल अब हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ, अब अहिलेसम्म भएको छैन।
हुन्छ चाहिँ भन्नुहुन्छ?
हजुर हुन्छ भन्नुहुन्छ, अहिलेसम्म भएको छैन।
तपाईँहरू यो कुराको लागि पहल गरेको
भइसक्यो पहल गरेको त 2 वर्ष 3 वर्षदेखि अगाडिदेखि नै भइसक्यो।
घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, मैले काम गर्ने कार्यालय चाहिँ हेलम्बु मिलाञ्चल वितरण केन्द्र। सुरुमा त हामी यहाँ किन उपस्थित भएको भनेर जानकारी अलिअलि मोटामोटी गराउन चाहन्छु। हामी लगभग 2062-63 पछि, म पनि 63 पुस 1 गतेदेखिको नेपाल विद्युत प्राधिकरणमा ज्यालादारीमा काम गर्दै आएको छु। निरन्तर हामीले काम गर्ने क्रममा पटक पटक हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गऱ्यौँ, वार्ता गऱ्यौँ। हरेक हुँदा हुँदै 68 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ। 68 सालको आन्दोलनमा हामीलाई एकैचोटि देशबाट सबैजना निकाल्ने भन्ने खालको व्यवस्थापनले चाहिँ हामीलाई निकाल्ने कोसिस पनि गरेर तिमीहरू जाओ भनेपछि हामी ठिकै छ भनेर फर्केका थियौँ। त्यसपछि पुनः कार्यालय प्रमुखहरूले केन्द्रबाट त्यो निर्णय भए पनि कार्यालय प्रमुखहरूले चाहिँ तपाईँहरू बिना अफिस चल्न सक्ने अवस्था आएन, भोलिको अवस्था जे जसो हुन्छ हामी तपाईँहरूको व्यवस्थापन गर्छौँ, केन्द्रले जे भने पनि अफिस चलाउनु पर्ने अवस्था आयो, तपाईँहरू बिना हाम्रो अफिस चल्दैन, सम्भव छैन, तपाईँहरू पुनः काममा फर्किनुहोस् भनेपछि हामी 68 सालको आन्दोलनबाट यहाँ व्यवस्थापनले हटाए पनि पुनः वितरण केन्द्रका केन्द्र प्रमुखहरूले चाहिँ काममा लाउनु भएर हामी काम गर्दै आयौँ। 68मा काम गर्दै आउँदा त्यतिखेर पनि म 24 घन्टा जेल बसेको पनि हो, हाम्रा साथीहरू 7 दिन 10 दिन जेल बस्नु। त्यसरी काम गरेर हामी अब जेलै मेलै भोग्नु परिसकेपछि यही संस्थाको सेवा किन गर्नु भनेर निस्केका थियौँ। अब हाम्रो बाध्यता पनि थियो, हाम्रो सिप दक्षता जे थियो, हामीले जुन वितरण केन्द्रमा काम गरिराखेका थियौँ त्यहाँ बसेर काम गर्नलाई बोलाएको थियो। पुनः हामी फर्क्यौँ, काम गर्दै गयौँ। काम गर्दै जाँदा हामीले पटक पटक आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै गयौँ, वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ। गर्दाखेरि हामीलाई हिजो जुन दृष्टिकोणले 68 सालमा निकालिएको थियो त्यसभन्दा पछि व्यवस्थापन उज्यालो नेपाल अभियान सञ्चालन गर्नको लागि ज्यालादारीको भूमिका ठुलो रहेछ, ज्यालादारी बिना चाहिँ यो सम्भव रहन्छ भन्ने उद्देश्यले हामीलाई त्यहाँ लिएर गएर राख्नुभयो। काम गर्दै गयौँ, सेवा सुविधाहरू थप्दै जानुभयो। हामीले सुरुमा चाहिँ दैनिक ज्यालामा जिल्लाको दर रेट अनुसार ज्यालामा काम गर्थ्यौँ। त्यसबाट सेवा सुविधाहरू हामीले लगभग ओभर टाइमहरू पाउँदैन थियौँ, 10 हजारको काम गरेर तैपनि महिनामा 30 दिन काम गरेर 15 दिनको ज्याला लिन्थ्यौँ। त्यसरी हामी काम गर्दै थियौँ। अहिले प्राय हाम्रा सेवा सुविधाहरू त थपिँदै गएको छ, तैपनि हाम्रो अन्यलको अवस्था भएपछि हामीले यो चाहिँ 2080